म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ एफेसी 2:10। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौं, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ। यो पदले मसीही जीवनको सारलाई संकेत गर्दछ, जुन मानिस जातिको लागि एकमात्र आशा हो। हामी सबैलाई थाहा छ कि हामी परमेश्वरद्वारा सृष्टि गरिएका हौं र त्यो पनि उहाँकै उद्देश्यको लागि। तर त्यो अनुभूति एक व्यक्तिमा तब मात्र हुन्छ जब उसले ख्रीष्टमा नयाँ जीवन प्राप्त गर्दछ। जब मानिसले पाप अँग्याल्यो र आफ्नो इच्छा अनुसार काम गरिरहेको थियो, परमेश्वरले उसलाई कहिल्यै रोक्नु भएन। मानिसले आफ्नो आँखालाई मनपर्ने बाटो रोज्यो र आफ्नो जीवनको मालिक आफू नै हो भनी प्रमाणित गर्न खोज्यो। तर पापको विषालु डङ्कहरू सहन सक्ने शक्ति नहुँदा बारम्बार आफ्नो प्रयासमा असफल भइ नै रह्यो। मानिसमा आफ्नो विवेक अनुसार असल काम गर्ने इच्छा भए तापनि पापको दासको रूपमा उसले आफ्नो शरीरको आज्ञा पालन गर्न बाध्य थियो। धेरै थोरै जसको परमेश्वरसँग त्यो सम्बन्ध थियो, पापका प्रलोभनहरू सामना गर्ने शक्ति थियो र हामीले तिनीहरूको बारेमा पवित्र वचनमा हामी पढ्न सक्छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, परमेश्वरले मानिसको स्वतन्त्र इच्छामा कहिल्यै हस्तक्षेप गर्नु भएन, किनकि परमेश्वरको महान हृदयले उहाँको सृष्टिलाई दिएको स्वतन्त्रतालाई सम्मान गर्दछ र यसले प्रभुको महानता देखाउँदछ, जसको अगाडि सारा सृष्टिले शर्ममा शिर झुकाउँछ। जब एक व्यक्ति पापमा मरेको हुन्छ, उसले परमेश्वरको प्रेमलाई कहिल्यै बुझ्न सक्दैन। तर जब उसले जीवन पाउँछ र उसको अन्तःकरण ख्रीष्टको रगतले शुद्ध हुन्छ, तब ऊ होसमा आउँछ र आफ्नो अस्तित्वको वास्तविकतालाई बुझ्छ। उसले बुझ्छ कि ख्रीष्ट आफ्नो नयाँ जीवनको अस्तित्व हुनुहुन्छ र उहाँ ख्रीष्टमा जिउनुहुन्छ र हिँड्नुहुन्छ। एउटा व्यक्ति जसको पुनर्जन्म हुन्छ र नयाँ सृष्टि पूर्ण रूपमा परमेश्वरको हो। परमेश्वरको वचनले भन्दछ, हामी परमेश्वरको कारिगरी हौं, ख्रीष्ट येशूमा असल कामहरूका लागि सृष्टि गरिएको हौं। हामी स्वर्गीय स्थानहरूमा बसेको छौँ, किनकि हामी ख्रीष्टमा छौँ। हामी त्यहाँ छौँ जहाँ हाम्रा प्रभु वास गर्नुहुन्छ। यो नयाँ जीवनमा हामी कति शुभ अवसरमा छौँ र नयाँ जन्मद्वारा परमेश्वरले भर्खरै हामीमा आफ्नो काम सुरु गर्नुभएको छ। हामी दिनदिनै प्रभुको आत्माद्वारा निर्माण भइरहेका छौँ, परमेश्वरको वचन अनुसार असल कामहरू गर्नको लागि। परमेश्वरले हामीलाई राम्रो र नराम्रो निर्णय गर्ने स्वतन्त्रता दिनुभएको छ भनेर कहिल्यै नसोच्नुहोस्। तर परमेश्वरको वचनले भन्यो, परमेश्वरले पहिले नै व्यवस्था गर्नुभएको छ कि हामी तिनीहरूमा हिँड्नुपर्छ। यसको मतलब हामीले जुन बाटो हिँड्नुपर्छ त्यो परमेश्वरले पहिले नै तय गरिसक्नु भएको छ र यो परमेश्वरको पवित्र वचनद्वारा हामीमाथि प्रकट गरिएको छ। यसैले यो महत्त्वपूर्ण छ कि हामीले परमेश्वरको वचन सिक्नुपर्छ, किनकि यो साँचो दियो हो जसले हामीलाई सही मार्गमा डोर्याउँछ। आज धेरै विश्वासीहरूको समस्या यो हो कि एकपटक उनीहरूले ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गरेपछि उनीहरूले सोच्छन् कि उनीहरूले आफ्नो इच्छा अनुसार जे पनि गर्न तिनीहरू स्वतन्त्र भएका छन् र स्वतन्त्रता पाएका छन्। हामीले गाउन र उहाँको प्रशंसा गर्यौँ भने परमेश्वर सन्तुष्ट हुनुहुन्छ भनी तिनीहरू यस्तो सोच्दछन्। र धेरैको लागि परमेश्वरको वचन पालन गर्न धेरै कठोर देखिन्छ। तिनीहरू सोच्छन् कि यो धर्मशास्त्रको मार्ग पछ्याउन धेरै पुरानो कुरा हो र तिनीहरूले आफ्नो बुद्धि प्रयोग गरेर परमेश्वरको वचनलाई पातलो बनाउन र यसलाई सम्झौता गर्ने प्रयोग गर्छन् ताकि यो आधुनिक संसारको आवश्यकताहरूमा तिनीहरू फिट हुन सकुन्। तर परमेश्वरको साँचो वचन, जो स्वयं परमेश्वर हुनुहुन्छ, कहिल्यै परिवर्तन हुँदैन। यो सदा सर्वदा उस्तै रहन्छ, अनन्तकालको लागि पनि। हामी परमेश्वरको कारिगरी भएकाले परमेश्वरले हामीलाई उहाँको ईश्वरीय योजनाअनुसार निर्माण गर्नुहुनेछ, जुन उहाँको पवित्र शास्त्रद्वारा प्रकट भएको छ। सम्पूर्ण आकाशगङ्गा सृष्टि गरिएको छ र अझै पनि परमेश्वरको ईश्वरीय उद्देश्यको पूर्तिको लागि आजसम्म काम गर्दछ। याद गर्नुहोस् कि हरेक मानिस परमेश्वरद्वारा सृष्टि गरिएको हो, तर परमेश्वरले उहाँको कारिगरी हामीमा प्रकट गर्नुहुनेछ जब हामीले प्रभुको मायालु हातहरूमा भरोसा गर्दै नम्र हृदयले आफूलाई पूर्ण रूपमा समर्पण गर्छौँ। परमेश्वरले हामीलाई ढाल्न र निर्माण गर्नुहुनेछ ताकि हामी प्रभुको स्वर्गीय उद्देश्यमा राम्रोसँग फिट हुन सकौँ। हामीसँग त्यो आश्वासन हुनु आवश्यक छ, केवल प्रभुको हातले मेरो जीवनमा पूर्णता ल्याउन सक्छ। उहाँको ईश्वरीय उद्देश्य अनुसार प्रभुको काममा त्यो दिव्य सौन्दर्य हुनेछ जुन अनन्तसम्म रहनेछ। परमेश्वरले हामीलाई हाम्रा सबै कमजोरीहरूसहित स्वर्गमा लैजानुहुन्छ र त्यहाँ परमेश्वरले हामीमा काम गर्नुहुन्छ र हामी एक क्षणमै सन्तमा परिवर्तन हुनेछौँ भन्ने सोचेर हामी हाम्रो नयाँ जीवनलाई हल्का रूपमा नलिनुहोस्। स्वर्ग त्यस्तो ठाउँ होइन जहाँ पापी अनिवार्य रूपमा सन्तमा परिवर्तन हुन्छ, तर यो त्यस्तो ठाउँ हो जहाँ ईश्वरीय इच्छा प्रत्येक क्षण पूर्णताका साथ पुरा हुन्छ। जब हामी यस पृथ्वीमा जीवित छौँ, हामीसँग पूर्णतामा बढ्ने अवसर छ र यो परमेश्वरप्रतिको हाम्रो प्रेम र पवित्रताको चाहनामा निर्भर गर्दछ। क्रिस्चियन जीवन केही नियम र आज्ञापालनहरूमा आधारित जीवन होइन, तर यो क्रुसको प्रेममा आधारित र जरा गाडिएको छ र यो त्यो प्रेम हो जसले हामीलाई हाम्रा प्रभु जस्तै बन्ने र अनन्तकालको लागि उहाँसँग रहने इच्छा दिन्छ। यो प्रेमको तार हो जसले हामीलाई ख्रीष्टमा बाँध्छ र एकताबद्ध राख्छ, जहाँ हामी प्रत्येक दिन खुसी साथ आफूलाई समर्पण गर्छौँ ताकि हाम्रो जीवनमा परमेश्वरको सिद्ध इच्छा पुरा होस्। तर मुक्तिको मिठास चाख्दा पनि यदि हामीले पाप र त्यसका इच्छाहरूलाई रोज्यौँ भने हामी न्यायको योग्य छौँ भनेर हामीले आफै प्रमाणित गर्छौँ। त्यसैले हामी सधैँ प्रभुमा भरोसा गरौँ र उहाँको शक्तिशाली हातमा आफूलाई समर्पण गरौँ ताकि हामीले यो संसार छोडेर अनन्तकालमा प्रवेश गर्नु पहिले नै परमेश्वरले हाम्रो जीवनमा सुरु गर्नुभएका काम पुरा होस्। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँले हामीलाई दिनुभएको त्यस महान उद्धारको लागि। प्रभु, हामीले धेरै पटक आफ्नै इच्छाहरूमा हिँडेर आफ्नो मार्गहरूबाट हामी हराएर तपाईँलाई दुखी पार्छौँ प्रभु। तर आजको यस बिहानीमा आफ्नो जीवनलाई प्रभु हामी तपाईँको हातमा समर्पण गर्दै हामी प्रार्थना गर्दछौँ। हे प्रभु, हाम्रो जीवनलाई तपाईँले जान्नुहुन्छ प्रभु। हाम्रा हृदयका विचारहरू र हाम्रा मनमा लुकिएका कुराहरू सबै तपाईँको अगाडि खोलिएको छ। आफ्नो जीवनलाई तपाईँकै हातमा दिँदछौँ। आफ्नो इच्छामा हामीलाई डोर्याउनुहोस्। तपाईँलाई प्रसन्न पार्ने जीवन बिताउन हामीलाई सहायता गर्नुहोस्। अगाडिको पुरै दिन र आउने सबै हाम्रो जीवन र सबै दिनहरूलाई पनि प्रभु तपाईँकै सामर्थ्य हातमा दिँदै यस बिन्ती प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रिय प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।